त्यस्तै काठमाडौँ छाडी अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानको सुरक्षा, सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा हामी कन्सियस रहनेछौँ। पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनको सम्बन्धमा हाम्रो यसमा पनि सहयोग हुनेछ। त्यस्तै अन्यत्र जाने व्यक्तिहरूको खाली रहने घरको सुरक्षा, सम्भाव्य खतरामा घरको तोडफोड हुन सक्ने, घरभित्र रहेका सम्पत्ति चोरी हुन सक्ने अवस्था रहेको छ। त्यस्तै सरकारी कार्यालयको सुरक्षामा सरकारी सम्पत्ति हानि नोक्सानी हुन सक्ने, त्यस्तै भिडभाड हुने बजारको सुरक्षामा पकेटमारी हुन सक्ने, स्न्याचिङ हुन सक्ने, झैझगडा हुन सक्ने सम्भावित खतरा छ। त्यस्तै एटिएम बुथको सुरक्षामा एटिएम बुथ तोडफोड गरी चोरी हुन सक्ने भएकाले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। यसमा दुई किसिमको हुन्छ। राजधानी भने काठमाडौँ नै हो, होइन, काठमाडौँ नै राजधानी हो। अब के अरे भक्तपुर ललितपुर त एडजोइनिङ सिटी नै हो अहिलेसम्मको हिसाबले। यद्यपि हामीले काठमाडौँ एज अ होललाई लिन्छौँ, होइन, र त्यसको सन्दर्भमा काम उसले उपत्यका प्रहरी कार्यालयले यसको कम्बाइन्ड भक्तपुर उसको लिएर उसले तयार गर्दछ। यो पनि आजभोलिमै उहाँहरूले यहाँहरूलाई दिने कार्यक्रम होला। यो हाम्रो चाहिँ काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँकै भएको जानकारी गराउन चाहे। अब हामीले पठाउँछौँ, अब प्रहरी जान्छ, टोल टोलमा जान्छ, थप मद्दत सहित के अरे जान्छ, अलिकति के अरे थप रिसोर्स इन the sense हामीसँग साधन हुने हो, ती साधनहरूसहित जान्छ र नागरिकको सुरक्षाको लागि नागरिकहरूले निर्धक्कसँग चाडबाड बनाउने योजनासहित अगाडि बढ्छ। यसपालि समयमा प्रहरी पुग्छ। अब यी त्यही भएर विगतका कमी कमजोरीहरूलाई त्यसलाई सुधारेर अहिले हामी 5 देखि 10 मिनटमा पुग्छौँ भनेका छौँ र 30 मिनटसम्ममा त हाम्रो ठुलै पनि अपरेसन हामीले गर्न सक्छौँ भनेर यहाँ भनिसकेका छौँ। त्यसलाई हामीले योजनाबद्ध रूपमा कहिलेकाहीँ कुनै कन्फ्युजन भयो हुँदाखेरिको अवस्थामा बाहेक, नत्र भनेपछि अथवा स्थानहरू नचिन्ने अवस्थाहरूमा बाहेक, अथवा कम्युनिकेसन राम्रोसँग भएन भन्ने अवस्थामा बाहेक, अब योभन्दा पहिले पनि प्रहरी पुगेकै हो जस्तो लाग्छ। ती कुराहरूले अलिकति म्याटर गर्छ जस्तो लाग्छ। यसपालि हामीले त्यो कुराहरू पनि नहोस् भन्ने कुराहरूमा हामी सचेत छौँ। फरक अब यसपालि के छ फरक पनि यहाँहरूले सोध्नुभयो भने यसपालि यो चाडपर्व सुरक्षा योजनाहरू हामीले थप त हामीले गरेकै छौँ, त्यसबाहेक यो चाडपर्व सुरक्षा योजनामा राम्रोसँग काम गर्ने प्रहरी युनिट हुन्छ या उसले आइडेन्टिफाई गरेको राम्रो युनिटले आइडेन्टिफाईको व्यक्ति पनि पुरस्कृत पनि हुन्छ, हामीले उसलाई सम्मान पनि गर्छौँ। अब यसमा रिवार्ड एप्रोच पनि हामीले यसमा ल्याएका छौँ। यो सुरक्षा योजना अस्ति नै हामीले यसलाई घोषणा पनि गरिसकेका छौँ। यो चाहिँ अलिकति डिफ्रेन्स, हामीले बेटर बनाउँदै जान्छौँ। हिजोको भन्दा आजको बेटर होला, आजको भन्दा भोलि बेटर गर्नुपर्ने हाम्रो जुन अवधारणा छ त्यसमा नयाँ नयाँ टेक्निकहरू ल्याउने भने यही यस्तै यस्तै कुराहरू नै हो। अब यसमा जसले राम्रो गर्छ, जसले राम्रो रेस्पोन्स गर्छ र यो उसमा जुन युनिटले राम्रो व्यवस्थापन गर्छ त्यो युनिट पुरस्कृत पनि हुन्छ। बाटो र कार्यालयमा भन्ने कुराहरू होइन, तपाईँले जसले राम्रो काम गर्दछ त्यसले हुने हो। तपाईँले बाटैमा काम एउटा युनिट हुन्छ, त्यसमा युनिट हुन्छ, कुनै युनिट हुन्छ या त्यो युनिटले आइडेन्टिफाई गरेको व्यक्ति हुन्छ।
युनिट भनेपछि एउटा टिमलाई।
बाटैमा बसेको अथवा गाडीमा बसेको भन्दा पनि जसले राम्रो काम गर्दछ, जसले त्यसमा त ट्रान्सप्यारेन्ट हुन्छ। तपाईँले भन्न खोजे बाटोमा बस्ने उसलाई चाहिँ तपाईँ पुरस्कृत गर्नुहुन्न, अरूलाई चाहिँ पुरस्कृत गर्नुहुन्छ भन्ने कुराहरू तपाईँलाई लाग्छ भने त्यो गलत हो। हामीले यहाँ सबैलाई जसले रिजल्ट दिन्छ त्यसलाई गर्छ। त्यो रिजल्ट दिने ठाउँ स्थान फरक हुनसक्छ। हामीले अघि 10 ठाउँमा के अरे यात्रु हेल्प डेस्कको परिकल्पना पनि गरिसकेका छौँ। नम्बर 1मा उहाँलाई सुरक्षित यात्रा गर्नको लागि उहाँले प्रहरीसँग सम्पर्क गर्न सक्नुहुन्छ। छतमा चढ्ने अथवा विभिन्न किसिमका समस्याहरू, अघि उहाँले भन्नुभयो नि विभिन्न किसिमका समस्या आउँछन्, नयाँ नयाँ समस्या आउँदो रहेछन्। त्यो नयाँ नयाँ समस्यालाई एड्रेस गर्नको लागि र सुरक्षित यात्रा नागरिकलाई लैजानको लागि यात्रु हेल्प डेस्क छ। त्यहाँ हामीले ड्रोनबाट हेरिरहेछौँ, कहीँ मान्छेहरूले अपराध गरिरहेछ कि, कहीँ लागु औषध सेवन गरेर गाडीहरू कसैले चलाइरहेछ कि भन्ने कुराहरू पनि त्यसबाट देखिएला, होइन, कसैले त्यहाँ यात्रुहरूलाई ठग्दैछ कि भन्ने कुराहरू पनि यसमा आइसकेको छ।
र विभिन्न सुरक्षाका विभिन्न एस्पेक्ट जिल्ला प्रहरी परिसर काठमाडौँ एज अ के अरे ले गर्नुपर्ने सम्पूर्ण कार्यहरू हामी गर्छौँ। अब यसमा सुरक्षा चाडबाड मन्दिरमा चाडबाडमा यहाँहरू ढुक्क भएर जान सक्नुहुन्छ। बाहिरै जाने सन्दर्भमा यहाँहरू पनि चनाखो हुनुपर्दछ। अघि हामीले नारै ल्याएको थियौँ नि, नागरिक स्वयंको सावधानी, सावधान हुन जरुरी छ र आफ्नो छिमेकमा जानकारी गराएर, प्रहरीलाई जानकारी गराएर सकेसम्म आफ्नो घरमा खाली नराख्नुहोस्। राख्नै पर्ने अवस्था आयो भने छेउछाउको मान्छेहरूलाई जानकारी, छिमेकीहरूलाई जानकारी गराउनुहोस्, प्रहरीलाई जानकारी गराउनुहोस् भनेर म भन्न चाहन्छु। प्रहरीको निरन्तर गस्ती त रहन्छ नै, घरभित्रको सुरक्षाको सन्दर्भमा यहाँहरू पनि चनाखो हुनुपर्छ भन्ने कुराहरू म यहाँहरू के अरे निवेदन गर्न चाहन्छु। सर्वप्रथम यो चाडपर्व लक्षित सुरक्षा योजनाको परिकल्पना सुरक्षा निकायको उच्च समन्वयबाट सुरक्षा कर्मीको प्रभावकारी परिचालन, दुरुस्त कारबाही र शीघ्र सेवा, सहज पहुँचको व्यवस्था मिलाई आम जनसमुदायमा भरपर्दो सुरक्षाको वातावरण निर्माण गर्ने हाम्रो परिकल्पना हो। हाम्रो लक्ष्यमा दशैं, तिहार र छठ पर्वको अवसरमा शान्ति सुरक्षालाई सुदृढ तुल्याई काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने लक्ष्य हो। त्यस्तै जनमानसमा सुरक्षाकर्मीको सहज पहुँच तथा सर्वसुलभताको वातावरण तयार गर्ने, अपराधको न्यूनीकरण गर्ने, अपराधीलाई कारबाहीको दायरामा ल्याउने, साधन स्रोतको दुरुस्त तथा प्रभावकारी परिचालन गर्ने हाम्रो उद्देश्य रहेको छ। यसका चाडपर्व लक्षित सुरक्षाका क्षेत्रहरू पनि हामीले यसमा पहिचान गरेका छौँ। क्षेत्रहरूमा स्थानीय बासिन्दा अनि त्यसपछि आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय, भिडभाड हुने बजारहरू यसको हाम्रो यो सुरक्षा क्षेत्रहरू रहेका छन् भने र एउटा यसमा prompt and proper police response भन्ने हाम्रो मोटो रहेको छ। त्यस्तै यसमा एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजास्थल, bus ticket counter, bus park र बस पकेटहरूमा सुरक्षाको व्यापक उपस्थिति रहनेछ। त्यस्तै स्थानीय बासिन्दाको सुरक्षामा व्यक्ति तथा सम्पत्तिको सुरक्षा गर्नेछौँ, आर्थिक कारोबारको सुरक्षा गर्नेछौँ, धार्मिक मठ मन्दिर तथा जात्राको सुरक्षा गर्नेछौँ। यो चाडबाडमा व्यक्ति व्यक्तिहरू बिचमा पनि झगडा हुन सक्ने भए हुनाले सम्पत्ति यसमा राख्नुको कारण चोरी अनि स्न्याचिङ हुने भए हुनाले यो कुराहरूलाई हामीले फोकस गरेको। त्यस्तै आर्थिक कारोबार हुने स्थानहरूको सुरक्षामा सम्भाव्य खतरामा बैङ्क, वित्तीय संस्थाहरूमा चोरी लुटपाट हुन सक्ने, सामान किनबेच हुने स्थानहरूमा अत्यधिक भिडभाड भई किनबेच कार्यमा असुविधा हुन सक्ने, पसलहरूमा चोरी लुटपाट हुन सक्ने। त्यस्तै काठमाडौँ छाडी अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानको सुरक्षा, सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा हामी कन्सियस रहनेछौँ। पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनको सम्बन्धमा हाम्रो यसमा पनि सहयोग हुनेछ। त्यस्तै अन्यत्र जाने व्यक्तिहरूको खाली रहने घरको सुरक्षा, सम्भाव्य खतरामा घरको तोडफोड हुन सक्ने, घरभित्र रहेका सम्पत्ति चोरी हुन सक्ने अवस्था रहेको छ। त्यस्तै सरकारी कार्यालयको सुरक्षामा सरकारी सम्पत्ति हानि नोक्सानी हुन सक्ने, त्यस्तै भिडभाड हुने बजारको सुरक्षामा पकेटमारी हुन सक्ने, स्न्याचिङ हुन सक्ने, झैझगडा हुन सक्ने सम्भावित खतरा छ। त्यस्तै एटिएम बुथको सुरक्षामा एटिएम बुथ तोडफोड गरी चोरी हुन सक्ने भएकाले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै गरगहना पसलको सुरक्षामा बन्द गरगहना पसल मानिस नभएको मौका पारी तोडफोड हुन सक्ने, पसलहरूमा चोरी लुटपाट हुन सक्ने भएकोले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै धार्मिक स्थलको सुरक्षामा शक्तिपीठ, मन्दिर तथा अन्य भिडभाडमा हुने पूजा स्थलमा चोरी, पकेटमारी तथा स्न्याचिङ हुन सक्ने भएकोले प्रहरी परिचालन बढाई निगरानी तथा सुरक्षा व्यवस्थापन गर्ने योजना छ। यसै गरी शक्तिपीठहरूमा विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी पनि हामीले व्यवस्था मिलाएका छौँ। खसी बजारको सुरक्षामा पकेटमारी, खसी चोरी, झैझगडा, ठगी, विवाद प्रहरी परिचालन गरी गस्ती तथा निगरानी मार्फत सुरक्षा व्यवस्थापन गर्ने योजना बनाइएको छ। त्यस्तै बस पार्क, बस पकेटको सुरक्षामा सम्भाव्य खतरामा चोरी, स्न्याचिङ, झैझगडा र दुर्व्यवहार यी कुराहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसै गरी टिकट काउन्टरको सुरक्षामा महँगो भाडा असुल्ने, झैझगडा, चोरी, विवाद, यात्रु सहायता कक्षको व्यवस्था गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै यसमा चाडपर्व लक्षित सुरक्षा योजना सुरक्षा चुनौतीहरूमा लुटपाट तथा कुटपिट, चोरी तथा स्न्याचिङ, डकैती, सवारी दुर्घटना, तस्करी, जुवा तास, अवैध मदिरा बिक्री वितरण, मदिरा सेवन गरी झैझगडा, ट्राफिक नियमको उल्लङ्घन, आगजनी तथा विस्फोटन, drink and drive, hit and run, विभिन्न चिट्ठाको प्रलोभनमा पारी ठगी, नाका स्टेसनमा बाहिरिनेको अत्यधिक चाप, कृत्रिम अभाव एवं कालोबजारी, महँगो भाडा असुली, मदिरा सेवनबाट सृजित अन्य अपराध, धार्मिक तथा किनमेल स्थलमा स्न्याचिङ, पकेटमारी, बन्द पसल तथा खाली घरहरूमा हुने चोरी लगायत अन्य आपराधिक क्रियाकलापहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यस्तै चाडपर्व लक्षित प्रहरी परिचालनमा यसरी यो काठमाडौँको म्याप अनुसार हामीले म्यापिङ गरेर एरिया विभाजन गरी 14वटा प्रनाउको कमान्डमा प्रत्येकमा 10 जनाको टोली रहनेछ। पैदल गस्तीमा एलआरपी लामो रुटमा 2, आउटस्कटमा 3 दिनेसम्म यसको व्यवस्था छ। त्यस्तै सर्ट रुटमा 42 रुट हामीले आइडेन्टिफाई गरेका छौँ र यो एक दिने नै हुन्छ। त्यस्तै सवारी गस्तीमा EQRT 76 पहिला हामीले यसमा वृद्धि गरेका छौँ। मोबाइल गस्तीमा 24वटा। त्यस्तै सूचना सङ्कलन टोलीमा सादा पोसाक 38वटा टोलीहरू हामीले परिचालन गर्नेछौँ। त्यस्तै सिल एन्ड सर्च र कर्डन एन्ड सर्चमा 28वटा टोली हुन्छ। एम्बुसिङ र निगरानीमा 22वटा टोली हामीले व्यवस्था गरेका छौँ। त्यस्तै स्ट्राइकिङ अलिक ठुलो, यसमा तत्काल केही समस्या पर्यो भने सपोर्टको लागि जाने टोली हो। यो 3वटा स्ट्राइकिङ टोलीहरू हाम्रोमा रहनेछ। त्यस्तै डग स्निफिङमा काठमाडौँभित्री नै नाकाहरूमा डगसहितको चेक जाँच प्रत्येक दिन गर्नेछौँ। त्यस्तै पर्चा पम्पलेट 35 स्थानबाट हामीले गर्नेछौँ। टिकट काउन्टर 12 स्थानमा कलङ्की, बल्खु, सुन्धारा, पुरानो बस पार्क, नयाँ बस पार्क, गङ्गबु, गौशाला, चाबेल, कोटेश्वर, हलचोकहरूमा सुरक्षा व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। त्यस्तै चाडपर्व लक्षित परिचालन हुने यी क्युआरटीहरूमा यो riding safety gears with equipment छ। अनि त्यसपछि क्युआरटी बाइक यसरी व्यवस्थापन गरेका छौँ। तत्काल रेडी टु मुभ अवस्थामा हामीले राख्नेछौँ। यो काठमाडौँ डिस्ट्रिक्ट हो। यसरी यी क्युआरटीहरू परिचालन हुने विभिन्न स्थानहरूलाई हामीले आइडेन्टिफाई गरेर त्यहाँ राखेका छौँ। त्यस्तै ड्रोन सर्भिलेन्स अलिकति यसलाई अलिक छुट्टै, यद्यपि हामीले पहिले पनि गरेका थियौँ तर अहिले आइडेन्टिफाई गरेर ड्रोन सर्भिलेन्सको पनि व्यवस्था योजनामै हामीले मिलाएका छौँ। यसरी भिडभाड हुने स्थानमा ड्रोन सर्भिलेन्स गर्नेछौँ। त्यस्तै चाडपर्व लक्षित समुदाय प्रहरी साझेदारी कार्यक्रमहरूको हामीले गर्नेछौँ। यसमा सुरु लगभग आजैदेखि पहिले पनि केही कार्यक्रमहरू भइसके पनि भोलिदेखि यस म्यासिभ रूपमा लैजानेछौँ। यस्तोमा 35 स्थानहरूमा हामीले कार्यहरू गरेका छौँ, आइडेन्टिफाई गरेर कार्यहरू गर्ने योजना गरेका छौँ। यो विभिन्न हामीले पहिले गरेका हो र अहिले गर्ने अब नयाँ गर्ने योजना छ। त्यस्तै चाडपर्व लक्षित यात्रु सहायता कक्षहरूमा यसमा 12 स्थानमा कलङ्की, बल्खु, सुन्धारा, पुरानो बस पार्क, नयाँ बस पार्क, गङ्गबुझ, गौशाला, चाबेल र कोटेश्वर र हलचोकमा हामीले यात्रु सहायता कक्षको स्थापना गरी यात्रुलाई सेवा दिने व्यवस्था मिलाएका छौँ। त्यस्तै सेक्युरिटी टुल्सहरूमा हामीले बडी वोर्न क्यामेराहरू अनि फुट पेट्रोलिङ, क्युआरटी भेहिकल यी कुराहरू हामीले योजना गरेका छौँ। त्यस्तै डग स्निफिङमा ऱ्यान्डम एन्ड रुटिन वाइज हामीले ऱ्यान्डम तत्काल पनि गर्छौँ र रुटिन वाइज त्यसलाई योजनाबद्ध तरिकाले पनि गर्छौँ र अर्को आवश्यकता जहाँ पर्छ त्यहाँ पनि गर्छौँ। 15 दिनमा 120वटा स्थानहरूमा हामीले यो अहिले गर्ने योजना छ। त्यस्तै ड्रोन सर्भिलेन्स क्राउडेड क्षेत्रमा र बस पार्कहरूमा हामीले ड्रोनले पनि मोनिटर गर्छौँ। त्यस्तै सीसीटीभी सर्भिलेन्समा अब यो सातै दिन 24 घन्टा विभिन्न स्थानहरूमा यो सीसीटीभीहरू सर्भिलेन्सलाई हामीले व्यवस्था, यद्यपि यो व्यवस्था नै छ, यसलाई हामीले व्यापक रूपमा मोनिटरिङ गर्नेछौँ। यसमा ह्युमन सर्भिलेन्समा प्लेन क्लथको पनि गर्छौँ, अर्को युनिफर्ममा पनि गर्छौँ, कोर एरियाजहरूमा पनि हामीले फोकस गर्छौँ। त्यस्तै पब्लिक एवेरनेसमा अघि हामीले कुरा गरे जस्तै एनाउन्समेन्ट थ्रु माइक्स, होइन, हामीले माइकद्वाराहरू हामीले माइकिङहरू गर्छौँ, जिङ्गलहरू बजाउँछौँ, पब्लिक हेल्प डेस्कहरूमा कार्यक्रमहरू राख्छौँ, पर्चा पम्पलेटहरू वितरण गर्छौँ। त्यस्तै मेटल डिटेक्टरहरूमा आवश्यकता अनुसार मेटल डिटेक्टरको प्रयोग गर्छौँ, सपिङ मलमा गर्न सक्छौँ र गर्छौँ र त्यस्तै धार्मिक स्थलहरूमा मेटल डिटेक्टरको पनि प्रयोग गर्छौँ। अब यो प्रतिकार्य, सुरक्षा प्रतिकार्यको स्तर के हुन्छ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। यसमा हामी 5 देखि 10 मिनटभित्र फर्स्ट रेस्पोन्स परिचालन हुन्छौँ, जसमा क्युआरटी, सिआरबी मोबाइलहरूबाट रेस्पोन्स हुनेछ। त्यसपछि अझ हामीलाई थप चाहिएको अवस्थामा 30 मिनटभित्र बृहत प्रतिकार्य हामीले गर्छौँ। त्यसमा स्ट्राइकिङहरू, अन्य थप मद्दतहरू हामीले पठाउनेछौँ। त्यस्तै आवश्यक थप मद्दतसहितको जनशक्ति परिचालन आवश्यकता अनुसार गर्छौँ र उसको इन्फर्मेसन अफ इन्सिडेन्ट र एक्सिडेन्टहरूको जानकारी हुने बित्तिकै हामीले त्यही अनुसार यो 5 देखि 10 मिनट, 30 मिनट र आवश्यकता अनुसार 3765 जनशक्ति खटाई विशेष सुरक्षाको व्यवस्था मिलाएका छौँ। यसबाहेक अन्य निकायहरूबाट गर्ने, तालुक कार्यालयहरूबाट गर्ने मुभमेन्टहरू पनि यसबाहेक नै रहन्छ। त्यस्तै सुरक्षा रणनीतिहरूमा प्रवर्धनात्मक रणनीति, जसमा समुदाय प्रहरी साझेदारी तथा अन्य माध्यमद्वारा सरोकारवाला पक्षहरूसँग संवाद, छलफल, अन्तर्क्रिया, सूचना सम्प्रेषण, लक्षित वर्ग केन्द्रित जागरण, जनचेतनामूलक कार्यक्रम, पर्चा पम्पलेट वितरण आदि हामीले गर्नेछौँ। त्यस्तै निरोधात्मकमा रणनीतिमा सुरक्षाको योजना कार्यान्वयन, हामीले जुन योजना हामीले बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने, सीसीटीभीको विस्तार र गुनासो व्यवस्थापन, गुनासोहरूको पनि हामीले व्यवस्थापन गर्छौँ। एसएमएस तथा अनलाइन सेवा सञ्चालन, call detail, phone tracking, crime mapping, CRB गस्ती पेट्रोलिङ इत्यादिहरू हामीले काम गर्छौँ। त्यस्तै दण्डात्मक रणनीति यी तीन किसिमका हुन्छन्, जसमा अपराध गर्नेलाई कानुन बमोजिम कानुनको दायरा पक्राउ गरी कानुनको दायरामा हामीले लैजान्छौँ र घटनास्थल 10 मिनटभित्रै हामी पुग्छौँ। र यसपालि हामीले अलिकति काठमाडौँलाई सुरक्षित बनाउनको लागि एउटा यो नारा हाम्रो यो रहनेछ, नागरिक स्वयंको सावधानी, नागरिकको पनि सावधानी चाहियो, प्रहरीको निरन्तर निगरानी, हामी निरन्तर नै निगरानी गर्छौँ र बनाऊ सुरक्षित राजधानी भन्ने यो नारा, नागरिक स्वयंको सावधानी, प्रहरीको निरन्तर निगरानी, बनाऊ सुरक्षित राजधानी भन्ने नाराका साथ आउने यो दशैं तिहार र छठ पर्वलाई सुरक्षित बनाउने हिसाबले यो नाराका साथ काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँ अगाडि बढ्नेछ। त्यस्तै यहाँहरूलाई र सम्पूर्ण यहाँहरू मार्फत सम्पूर्ण नागरिकलाई विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछौँ। धन्यवाद। जय नेपाल।